राष्ट्रिय भेला मिति 2081 साल माघ 23 गते अर्थात् हिजो यसै होटलमा सम्पन्न भएको थियो। उक्त भेलाले चाहिँ केही महत्त्वपूर्ण विषयहरूमा संस्थाको महत्त्वपूर्ण समस्याहरू र सुधार गर्नुपर्ने विषयवस्तुहरू समेटेर करिब 19 बुँदे सुझावसहितको एउटा निर्णय गरेकोले उक्त निर्णय सार्वजनिक गर्ने उद्देश्यले यहाँहरू सबैलाई हामीले निमन्त्रणा गऱ्यौँ। छोटो निमन्त्रणा स्वीकार गरेर उपस्थित भइदिनु भयो। यहाँहरूलाई पुनः स्वागत गर्दै म वाचन गर्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, एलपी ग्यासका आम नेपाली उपभोक्तालाई सुसूचित गराउने उद्देश्यले यस नेपाल एलपी ग्यास उद्योग सङ्घको भूमिका तथा दायित्व हाल रहेका समस्याहरूको बारेमा अवगत गराउने पवित्र उद्देश्यका साथ प्रस्तुत ज्ञापन पत्र बुझाउन चाहन्छौँ। हामीले बुझाएर आइसकेका छौँ। विगत 55 वर्ष अगाडिदेखि सानो परिमाणमा प्रयोग हुँदै आएको एलपी ग्यास आज आएर सबै वर्गका नागरिकहरूको दैनिक जीवनयापन गर्ने र हरेक घरको भान्सा यसैबाट चल्ने अति आवश्यक वस्तुको रूपमा स्थापित भइसकेको छ। एलपी ग्यासको उपभोग गर्ने उपभोक्ताको सङ्ख्या आजसम्म करिब 43% मात्र रहेको छ। बाँकी 57% उपभोक्ता आज का मितिसम्म ग्यासको प्रयोगबाट वञ्चित रहेको कारण स्वास्थ्यको जोखिम अत्याधिक रहेको कुरा सर्वविदितै छ। नेपाल एलपी ग्यास उद्योग सङ्घ नेपाल सङ्घमा नेपालका 59वटा उद्योगहरूको एकमात्र छाता सङ्गठन हो र हालसम्म यस सङ्घले विषम परिस्थितिमा पुर्याउँदै आएको योगदानको उचित मूल्याङ्कन गरिदिन हुन अनुरोध गर्दछौँ। पत्रकार मित्रहरू, यसै सन्दर्भमा एलपी ग्यासको आयात तथा बिक्री वितरणको बारेमा केही संक्षेपमा अवगत गराउन आवश्यक देखिएकोले निम्न विवरणहरू जानकारीको लागि अनुरोध छ। 1. हाल नेपालमा 59 ग्यास उद्योगहरू सञ्चालनमा रहेका छन्। हाल नेपालमा विस्फोटक ऐन कानुन र नियममा निकाय नहुँदा भारतको ऐन नियम अनुसार भारतबाटै इजाजत लिई उद्योगहरू सञ्चालनमा रहेका छन्। 3. नेपाली ढुवानी साधन नहुँदा वार्षिक खर्बौँ रुपियाँ विदेशिनी गरेको छ। त्यसको अन्तका लागि सरकारले भारतीय बुलेटसँग प्रतिस्पर्धा गर्ने नेपाली उद्योगीहरूलाई 775 थान बुलेट राख्न सूचना जारी गरी भन्सारमा 66% छुट गर्यो र सोही सूचनाका आधारमा नेपाली ग्यास उद्योगीहरूले सरकारले तोकेको शुल्क तिरी नेपाली ग्यास बुलेट निर्माण गरियो। केही नेपाल भित्रिए, केही भारतमै थन्किए। एलपी ग्यास आयात भारतको इन्डियन आयल कर्पोरेसनको आइओसीको 5वटा रिफाइनरी तथा डिपो प्लान्ट मार्फत नेपालको 6वटा नाका मार्फत नेपाल भित्रिने गर्दछ। निजी क्षेत्रको मात्रै सम्पूर्ण लगानी र प्रयासमा भण्डारण रहेको आयात बिक्री वितरण डिलर मार्फत हालसम्म नेपाली चुलोसम्म पुर्याउने काम हुँदै गरेको बेहोरा तपाईँहरू मार्फत आम उपभोक्ता माझ राख्न चाहन्छौँ। सरकारको पूर्ण स्वामित्व र नियन्त्रित मूल्यका कारण आज नेपाल आयल निगमले एलपी ग्यासमा मात्रै वार्षिक करिब 9 अरब घाटा बेहोर्दै आएको छ। त्यो घाटापूर्ति अन्य पेट्रोलियम पदार्थ, हवाई इन्धन, डिजेल, पेट्रोल, मट्टीतेल लगायतका उपभोक्ताले बेहोर्दै झन्डै वार्षिक घाटा र नाफा गरी करिब 20 अरब अन्य थप उपभोक्ताले अन्य पदार्थबाट खेप्दै आउनु परेको आयल निगमको तथ्याङ्कले नै देखाउँछ। पाइपलाइन मार्फत ढुवानी गराउन सकेको अवस्थामा एलपी ग्यासको भनेरसँग ढुवानीसँग सम्बन्धित समस्याहरूको हल भई लागत समेत कम हुन जाने हुँदा यसको प्रत्यक्ष लाभ उपभोक्ताले नै पाउने कुरामा नेपाल सरकारको ध्यान पुग्न जरुरी छ। छिमेकी मुलुक भारतमा पनि प्रधानमन्त्री उजाला कार्यक्रम मार्फत झन्डै 10 करोड ग्यास सिलिन्डर निःशुल्क वितरण गरी ग्रामीण जनताको स्वास्थ्य सुरक्षामा खर्च गर्यो र आज नगद अनुदानका रूपमा ब्याङ्क मार्फत फिर्ता गर्दै आइरहेको छ। विगतका दिनमा नेपाल सरकारले पनि एलपी ग्यासमा दोहोरो मूल्य कायम गर्दै रातो घराइसी प्रयोजन र निलो औद्योगिक प्रयोजनका लागि प्रयोगमा ल्याउने निर्णय गर्यो, तर त्यो 15 दिन पनि चल्न सकेन। उद्योगको रातो सिलिन्डरलाई रङरोगन गरी निलो गर्न करोडौँ रुपियाँ गुमाउनु पर्यो उद्योगले। सरकारले स्रोत भर्ना र क्षतिपूर्ति दिने निर्णय भए पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। विगतमा सरकारले खाना पकाउने ग्यास 7 दिनभित्र सिंहदरबारबाट निकाल्ने, 3 महिनाभित्र प्रथम चरणमा नेपालका प्रमुख सहरहरू महानगरपालिका नगरहरूले आफ्नै किसिमको व्याख्या गरी विभिन्न उद्योगहरूबाट सो रकम र उक्त रकममा लाग्ने जरिवाना र ब्याजसहित माग गरी रहेको परिप्रेक्ष्यमा गैर बासिन्दाबाट विदेशमै नेपाल बाहिर भइरहेको ढुवानीको भाडामा टिडिएस कट्टी गर्नु नपर्ने भनी सम्बन्धित निकायबाट आन्तरिक राजस्व कार्यालयहरूलाई निर्देशन हुनुपर्ने। मित्रहरू, यसरी एकतर्फी ढङ्गबाट राज्यको तर्फबाट लगानीको संरक्षणको सट्टा निरुत्साहित गर्ने सरकारको रणनीति रहिरहेमा हामी उद्योग सञ्चालनलाई निरन्तरता दिन नसक्ने बेहोरा पनि तपाईँहरू मार्फत आम उपभोक्ता, सरकार, सरोकारवाला निकाय सबैमा यसै प्रेस भेटघाट मार्फत जानकारी दिन चाहन्छौँ। माथि उल्लेखित सबै विषयहरूका सम्बन्धमा उचित सम्बोधन नभए बाध्य भई निम्न मितिदेखि निम्न कार्यक्रम अगाडि बढाउन हामी बाध्य छौँ। यसबाट आम उपभोक्तामा पर्न जाने असुविधाप्रति हामी क्षमा प्रार्थी पनि छौँ। कार्यक्रमहरू 2081 साल माघ 29 गतेसम्म यी समस्याहरू हल नभए 30 गते बुधबारदेखि देशभरका 59 नै ग्यास उद्योगहरूले नेपाल आयल निगमबाट खरिद गरिने प्रोडक्ट डेलिभरी अर्डर PDO खरिद नगर्ने नगराउने। 81 फागुन 1 गते बिहिबारदेखि 81 फागुन 5 गते सोमबारसम्म सबै ग्यास उद्योगहरूले विरोधका कार्यक्रमहरूबारे स्थानीय सङ्घ संस्था, सञ्चार माध्यमहरू मार्फत र केन्द्रमा नेपाल एलपी ग्यास उद्योग सङ्घले प्रचार प्रसार र सरकारका सबै सरोकारवाला निकाय, राजनीतिक दल, उपभोक्तावादी सङ्घ संस्था, ग्यास विक्रेता सङ्घ सङ्गठन तथा अन्य पेट्रोलियम क्षेत्रका सङ्घ संस्था, सञ्चार माध्यम मार्फत आम उपभोक्ताहरूलाई जानकारी गराउने। 81 फागुन 6 गते मङ्गलबारदेखि भारतको इन्डियन आयलका नेपालका लागि लोड हुने एलपी ग्यासका ग्यास बुलेटहरू कुनै पनि लोड नगर्ने नगराउने। 81 साल फागुन 12 गते सोमबारदेखि नेपालका लागि लोड भएर आएका ग्यास बुलेटहरू कुनै पनि भन्सार नाकाबाट नछुटाउने, अर्थात् नेपाल नभित्र्याउने। 81 फागुन 18 गते आइतबारदेखि सबै नेपालका 59 ग्यास उद्योगहरू हाम्रा जायज मागहरू सम्बोधन नभएसम्म अनिश्चितकालको लागि बन्द गरिने, उद्योग बन्द गर्ने र बिक्री वितरण त ग्यासै हुँदैन, बन्द भइगयो। 81 फागुन 22 गते शनिबारदेखि देशभरका ग्यास विक्रेता डिपोहरूले सम्पूर्ण डिपोहरू बन्द गरिदिन अनुरोध गर्ने भन्ने सम्बन्धका कार्यक्रमहरू तपाईँहरू मार्फत हामीले चाहिँ क्लियर गर्छौँ। तपाईँहरू मार्फतै के भन्न चाहन्छौँ भने यस्तो अप्रिय घटना घट्नु आफैमा दुःखद कुरो हो र घाइतेहरूको शीघ्र स्वास्थ्यको लागि नेपाल एल.पी ग्याँस उद्योग सङ्घको तर्फबाट हामी कामना पनि गर्छौँ र नेपाल सरकार र सरोकार हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, हाम्रो तर्फबाट नि आवश्यक सहयोग गर्छौँ। र यसबाट अर्को एउटा चाहिँ के भने हामीले चाहिँ जनचेतनाको अभावमा 90% दुर्घटना हुने गर्छ भनेर 2070 सालबाट नै सरकारसँग सम्झौता गरे। मतलब जनचेतना नभएर मतलब अन्जानमा हुने घटनाबाट ठुलो धनजनको क्षति हामीले वर्षौँ वर्षैपछि बेहोर्नु परिरहेको छ। त्यसले गर्दा राज्यले 75%, 25% एल.पी ग्याँस उद्योग सङ्घले खर्च बेहोर्ने गरी, फेरि यो कुनै टेम्पोरेरी होइन, पर्मानेन्ट चाहिँ के भन्छ एउटा कार्यविधि निर्माण गरेर 75 चिजमा जोगिनुपर्ने, कसरी प्रयोग गर्नुपर्ने, रेगुलेटर कस्तो हुनुपर्ने, चुलो कस्तो हुनुपर्ने, ग्यास र चुलोको डिस्टेन्स कति टाढा हुनुपर्ने, तल वा माथि के हुनु, यसका थुप्रै प्राविधिक पक्षहरूसहितको निरन्तर जानकारी गराउने काम गरौँ। त्यसबाट ठुलो धनजनको क्षति चाहिँ के भन्छ हामी न्यून गर्न सक्छौँ। 90% कम भयो भने त 10% बच्यो भन्ने हामीले सम्झौता गरेर पनि आजसम्म कार्यान्वयन नभएको यो 19 बुँदेभित्र त्यो पनि माग छ। त्यो अब दुःखद घटना त आज मात्रै घट्यो, यो निर्णय त एल.पी ग्याँस उद्योग सङ्घको राष्ट्रिय भेलाले हिजै गरे हो। भनेपछि यी चाहिँ के भन्छ हामीले तेर्स्याएका या अगाडि सारेका समस्याहरू समसामयिक छन्, वैज्ञानिक छन्, आजको आवश्यकता अनुसार छ। 6-6 वर्षदेखि चाहिँ के भन्छ समय जस्तो मूल्य स्मृति दरसँगै हुनुपर्ने परिवर्तनहरू माग्ने र दिने जस्तो सधैँ गर्ने एउटा परम्पराको नि अन्त हो। स्वचालित कतिवटा चाहिँ सिस्टमहरू स्वचालित बनाएर लानुपर्छ भन्ने हाम्रो भनाइ हो। अब यसमा पत्रकार मित्रहरूको पनि, आम उपभोक्ताको पनि, विक्रेता साथीहरू, पेट्रोलियम डिलर एसोसिएसन, पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घ, चाहिँ पेट्रोलियम व्यवसायी नेपाल पेट्रोलियम व्यवसायी सङ्घ लगायत सरोकार राख्ने यसमा चाहिँ के भन्छ सम्पूर्ण क्षेत्रबाट हामी यो हाम्रा समस्यामा यहाँहरूको साथ सहयोगको हामी अपेक्षा निवेदन शुल्क बुझायौँ र 775 सबै उद्योगले गरेर 775 को हामीले स्वीकृति प्राप्त गऱ्यौँ र त्यो अनुसार पहिलो चरणमा केही बुलेटहरू मलाई लाग्छ 75-80वटा जति बनिसकेको अवस्था थियो भारतमा र दुईटा बुलेट चाहिँ नेपाल भित्राइसकेका थियो। त्यो चाहिँ हामीलाई त्रास के थियो भने नेपाल सरकारले 66% भन्सार, अघि नै मैले भने भारतीय बुलेटहरूसँग प्रतिस्पर्धा गर्नको निमित्त निकै महँगो पर्छ जुन भन्सार दर थियो नेपालको भनेर भनियो र 66% बजेटमै छुट दिएर दिएपछि हामीले दुईवटाको कम्पाउन्डभित्र छ, तत्कालीन लक्ष्मी ब्याङ्कको चाहिँ लोनबाट लिएको थियो, त्यो गाडी कुहिरहेछ, लोन चाहिँ कर्जा चाहिँ तिरेर सकियो, किस्ता फ्री भइसकेको अवस्था छ। हालसम्म चाहिँ सञ्चालनमा ल्याउने चाहिँ नेपाल सरकार केही पनि काम भएको छैन। यतिसम्म काम भएको छैन कि जाडोमा ग्यासको खपत स्वाभाविक रूपले जति खुम्चिँदा नि बढ्छ, यहाँहरू त झन् नजिकै भएर हेरिराख्नु भएको छ। अब त्यो चाहिँ 2-2.5 वर्षदेखि सिलिन्डर बेसमा कोटा निर्धारण गरिन्छ, आयात बढाइन्छ, खास गरी जाडोमा अब 10-8% त बढ्छ। त्यो 2 वर्षदेखि सिलिन्डर भेरिफाई गरे अनुसारको कोटा कायम गरेका छैन। भए जति 59 नै उद्योगी महिनाको 20 तारिक निवेदन लिएर आयल निगम धाउनुपर्छ। त्यो मतलब एउटा चाहिँ के भन्छ कोटा कायम गर्दै जाने स्वाभाविक प्रक्रिया हो कि त्यो कुनै अन्य निकायबाट पाउने। अब विभागीय मन्त्रीसँग अब सामान्य चिनजान हुनु स्वाभाविकै हो, व्यवसायी भएको नाताले। त्यस्तो खराब राम्रो दुइटै नभएको एकदम चाहिँ भेट्दाखेरि नमस्कार गर्दा शिव घिमिरे भन्ने यही हो भन्ने चिन्नुहुन्छ। अब हामीले मन्त्री त चिनि नै हाल्छ। धन्यवाद। अरू केही रमाइलो प्रश्न छैन भने यसलाई समापन गरौँ। हस् ल, सबैलाई यहाँहरूको महत्त्वपूर्ण समय, सुझाव, सल्लाहको लागि धेरै धेरै धन्यवाद दिँदै यो।
प्रेस भेटघाट कार्यक्रम यहाँ यही समापन भएको म जानकारी गराउँदै।